राजनीतिमा किन आउनुभयो? मलाई यो प्रश्न गर्नेहरूलाई म प्रति प्रश्न गर्न चाहन्छु, तपाई राजनीतिमा किन आउनुभयो? देशद्रोही र आतंककारी जस्तै ताकीताकी गोलीको बर्सात हुँदा मैले सकिनँ। यो भ्रष्टाचारी दमनकारी सरकारको सामुन्ने लाचार बनेर बस्न, नबोली चुप लाग्न मेरो चेतनाले दिएन, त्यसैले म राजनीतिमा आएँ। जीवनभरलाई पुग्ने गाली खाइरहेको छु। देशको प्रधानमन्त्री जस्तो गरिमामय पोस्टमा बसेर गोली चलाउने आदेश कसले दियो मलाई थाहा छैन भन्ने जस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने नेता अब यो देशलाई चाहिँदैन। भोलि हामीलाई जातको नाममा, पर्सि हामीलाई धर्मको नाममा, लिङ्गको नाममा, वर्गको नाममा, समाजको नाममा, समुदायको नाममा लडाइरहनेछन्। हामी लड्न तयार छौँ, तर सिमानामा बसेर देश रक्षाको निमित्त लड्नेछौँ। भ्रष्टाचारीहरू अब चाहिँ म देश विकास गर्छु भनिरहेका छन्। अझै पनि उनीहरूको कुरा पत्याउने हो भने तपाईँ र हामीले आफूलाई मानिस नभने हुन्छ। हामीले घर छोडेर गोठमा बस्न गए हुन्छ, चौरमा चर्न गए हुन्छ। आफूलाई हाच्छी आउँदा पनि सिङ्गापुर र दिल्ली धाउने पूर्व प्रधानमन्त्रीहरूको त्यो लस्करलाई वर्षेनी स्वास्थ्यमा अरबौंको बजेट झार्ने, तर आज पनि कर्णालीको त्यो विकट गाउँमा एम्बुलेन्स पुग्न सकेको छैन। उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यको रूपमा उभिरहँदा म यहाँहरूमा एउटा प्रण गर्न चाहन्छु। म निष्ठाको राजनीति गर्नेछु, इमान्दारिताको राजनीति गर्नेछु। प्राविधिक साथीहरू, तपाईँको साउन्ड, लाइट र दृश्य प्रष्ट बनाउनुहोला, किनकि आजको यो आवाज चारै दिशा गुन्जाउनु छ र विश्वलाई यो दृश्य देखाउनु छ। माननीय मन्त्रीज्यू, अध्यक्षज्यू, जनप्रतिनिधित्व लिएर यहाँ सहभागिता जनाउनुभएका नेतागण, उज्यालो नेपालको सपनालाई साकार बनाउनका निमित्त आफ्नो श्रम, शक्ति, सोच, संसाधन लिएर यस सभा हलमा उपस्थिति जनाउनुभएका सम्पूर्ण यस कार्यक्रममा हाम्रो पार्टी उज्यालो नेपालको केन्द्रीय सदस्यको रूपमा म रिमा विश्वकर्माको तर्फबाट ऊर्जाशील अभिवादन र हार्दिक स्वागत। आज मैले दिल खोलेर भन्नुपर्ने धेरै कुराहरू छन्, धैर्यता राखिदिनुहोला। पछिल्लो समय मलाई सबैभन्दा बढी सोधिएको प्रश्न, तपाईँ राजनीतिमा किन आउनुभयो? मलाई यो प्रश्न गर्नेहरूलाई म प्रति प्रश्न गर्न चाहन्छु, तपाईँ राजनीतिमा किन आउनुभएन? भाद्र 23 र 24 का दिन जेनजी युवाहरूले गरेको राजनीतिक क्रान्ति, निहत्था विद्यार्थीहरूलाई देशद्रोही र आतंककारी जस्तै ताकीताकी गोलीको बर्सात हुँदा मैले सकिनँ। यो भ्रष्टाचारी दमनकारी सरकारको सामुन्ने लाचार बनेर बस्न, नबोली चुप लाग्न मेरो चेतनाले दिएन, त्यसैले म राजनीतिमा आएँ। साथीहरू, म तपाईँहरू सबैलाई प्रश्न गर्न चाहन्छु, तपाईँ राजनीतिमा किन आउनु भएन? एक महिना भयो म तपाईँहरूको नेतृत्व लिन्छु भनेर निर्णय लिएको। यो एक महिनामा मैले जति गाली खाएँ नि, 15-20 वर्ष लामो मेरो कलाकारितामा पनि मैले त्यति गाली खाएको छैन। कस्तो राजनीतिक संस्कार बनाएछन् हाम्रो नेताहरूले। उनीहरूले देशको जिम्मा लिँदाखेरि राजनीति हुने, हामीले आफ्नो देशलाई माया गर्छु, म पनि जिम्मेवारी लिन्छु भन्दाखेरि गालीको बर्सात हुने।
जीवनभरलाई पुग्ने गाली खाइरहेको छु। मेरो सम्पूर्ण खानदानलाई छुने गाली खाइरहेको छु। त्यसको बावजुद म यहाँ उभिएको छु तपाईहरूको नेतृत्वमा। शान्तिका अग्रदूत गौतम बुद्धको एउटा उपदेश यहाँहरूमा आज राख्न मन लाग्यो। अत दीप भव, आफ्नो दियो आफै बन्नु। आज म कसैको भर गर्न सक्दिनँ यो देशको हालत हेरेर, मेरो नेपाली दाजुभाइ दिदीबहिनीको हालत हेरेर म आफ्नै मात्र भर गर्न सक्छु। त्यसैले आफ्नो दियो आफै बन्ने प्रण गरेको छु मैले। मेरो देश र देशवासीका निमित्त उज्यालो दीप बनेर जल्ने प्रण लिएको छु। मलाई थाहा छ यो यात्रा सजिलो छैन। मलाई थाहा छ गर्नुपर्ने कामको लिस्ट लामो छ र यो म एक्लैले पनि गर्न सक्दिनँ। आज देशले जवाफदेही नेतृत्व खोजिरहेको छ। देशको प्रधानमन्त्री जस्तो गरिमामय पोस्टमा बसेर गोली चलाउने आदेश कसले दियो मलाई थाहा छैन भन्ने जस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने नेता अब यो देशलाई चाहिँदैन। देशले पूर्ण समावेशी प्रतिनिधित्व खोजिरहेको छ। आज हामीलाई दलको नाममा लडाउनेहरूले भोलि हामीलाई जातको नाममा, पर्सि हामीलाई धर्मको नाममा, लिङ्गको नाममा, वर्गको नाममा, समाजको नाममा, समुदायको नाममा लडाइरहनेछन्। हामी लड्न तयार छौँ, तर सिमानामा बसेर देश रक्षाको निमित्त लड्नेछौँ। अब यी सत्ता र शक्तिको उन्मादमा बाँच्न पल्केका बासाहरूको व्यक्तिगत स्वार्थका निमित्त हामी लड्दैनौँ। देशले आज परिणाममुखी नेतृत्व खोजिरहेको छ। साँच्चै भन्ने हो भने म जन्मिएदेखि जब ममा राजनीतिक चेत आयो, यो देशमा सरकारमा बसेर कसैको नेतृत्वले मेरो दैनिकीमा, मेरो जीवनशैलीमा प्रत्यक्ष प्रभाव पारेको थियो, असर गरेको थियो भने त्यो लोड सेडिङको निर्णय थियो। मैले त्यसै दिन कुलमान घिसिङलाई आफ्नो अगुवा मानेको थिएँ। 18 घन्टे लोड सेडिङलाई हटाएर कुलमान जोजोले तपाईँ र हाम्रो घर दैलोमा त उज्यालो ल्याइसक्नुभयो। अब उहाँकै नेतृत्वमा उज्यालो नेपाल पार्टी मार्फत हामी देशको भविष्य उज्यालो बनाउने महाअभियानमा लागेका छौँ। यो अभियान यो देशलाई माया गर्ने हरेक नेपालीको हो। यदि अझै पनि तपाईँ सक्रिय राजनीतिमा आऊ कि नआऊ भन्ने दुविधामा बाँचिरहनु भएको छ भने म यसै मञ्चमा उभिएर यहाँहरूलाई आह्वान गर्न चाहन्छु, ढिला भइसक्यो। सक्रिय राजनीतिमा आउनको लागि उपयुक्त समय आज र अहिले नै हो। हुन त 20औं 30औं वर्षदेखि राज गरेकाहरू अझै पनि अब म यो देश बनाउँछु भनिरहेका छन्। भ्रष्टाचारीहरू अब चाहिँ म देश विकास गर्छु भनिरहेका छन्। अझै पनि उनीहरूको कुरा पत्याउने हो भने तपाईँ र हामीले आफूलाई मानिस नभने हुन्छ। जनावरहरू मध्येमा सुविवेक र चेतनाले निर्णय गर्न सक्ने भएर नै मानिसलाई सर्वश्रेष्ठ प्राणी भनेको हो। अब पनि हामीले सुविवेक प्रयोग नगर्ने, दलको वाद र विवादमा अल्झिरहने हो भने हामीले घर छोडेर गोठमा बस्न गए हुन्छ, चौरमा चर्न गए हुन्छ। आज उज्यालो नेपालको सपना देखेर यो महाअभियानमा होमिँदै गर्दा म सम्झिरहेको छु उपत्यका बाहिर दूर दराजको त्यो विकट गाउँमा रिक्त घरमा बुढी आमा दैलोमा बसेर विदेशबाट मेरो छोराछोरी कहिले फर्केलान् भनेर कुरिरहेकी होलिन्। म सम्झिरहेको छु अन्तर्राष्ट्रिय विमानस्थलमा अमिलो मन बनाएर हरेक दिन बाहिरिने ती 1500 युवाहरूलाई। म सम्झिरहेको छु रेमिटेन्सले धानेको यो देशको अर्थतन्त्र। र म सम्झिरहेको छु आफूलाई हाच्छी आउँदा पनि सिङ्गापुर र दिल्ली धाउने पूर्व प्रधानमन्त्रीहरूको त्यो लस्करलाई। वर्षेनी स्वास्थ्यमा अरबौंको बजेट झार्ने, तर आज पनि कर्णालीको त्यो विकट गाउँमा एम्बुलेन्स पुग्न सकेको छैन। बिरामी र सुत्केरीहरू डोकोमा बसेर अस्पताल पुग्नु पूर्व नै बाटैमा अकालमै मृत्युवरण गरिरहेका छन्। उज्यालो नेपालको सपना र सङ्कल्प त्यति बेला पुरा हुनेछ जति बेला हाम्रा युवाहरूले स्वदेशमै अवसर र रोजगारी पाउनेछन्। उज्यालो नेपालको उद्देश्य त्यति बेला पुरा हुनेछ जब स्वदेश होस् कि विदेशमा नेपाली बनेर हामीले इज्जतिलो जिन्दगी बाँच्न पाउनेछौँ। यो अरू कसैले गर्दैन, हेर्नुहोस्, गर्ने भए अहिलेसम्म भइसक्थ्यो। म उभिएको छु परिणाममुखी नेतृत्वलाई पछ्याएर र आज यो देशलाई माया गर्ने कर्मठ इमान्दार तपाईँ जस्तो नागरिकको खाँचो छ। यो झोले भन्ने शब्दलाई यति अतिरञ्जित बनाइयो नि, हामी दलको होइन देशको झोले बनाऊ। आउनुहोस्, हाम्रो सपना त्यति धेरै ठुलो पनि होइन, असम्भव पनि छैन। कोही नेपाली भोको पेट नहोस्, कोही नेपालीको आङ खाली नहोस्, कोही नेपालीले उपचार नभएर अकालमै मृत्युवरण गर्नु नपरोस्। र यो सम्भव छ। यो देश र देशवासीको सेवा गर्ने हुटहुटीले समाएका बेला यो देशको सेवा गर्ने अवसर र जिम्मेवारी दिनुहुने पार्टी नेतृत्वप्रति म सधैँ नै कृतज्ञ रहनेछु। मेरो ऊर्जा बढाइरहनुहुने मेरा शुभेच्छुक, मेरो परिवार र साथीभाइप्रति म सधैँ नै आभारी रहनेछु। र यो मञ्चमा उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यको रूपमा उभिरहँदा म यहाँहरूमा एउटा प्रण गर्न चाहन्छु। म निष्ठाको राजनीति गर्नेछु, इमान्दारिताको राजनीति गर्नेछु। हामी यहाँ प्रतिशोधको होइन, परिवर्तनको राजनीति गर्न आएका छौँ। कलाकार हुँ, मेरो व्यक्तिगत मन्तव्य टुङ्ग्याउनु पूर्व कलाकार गीतकार माधव चौलागाईको केही पंक्तिहरू यहाँहरू समक्ष जोड्न चाहे। छ काख काँधको भरि अमूर्त मूर्त सम्पदा, छ काख काँधको भरि अमूर्त मूर्त सम्पदा, म वासना हुँ कस्तुरी सुवास बन्छु सर्वदा। म रीति हुँ रिवाज हुँ, म बाणी हुँ म अर्थ हुँ, म रीति हुँ रिवाज हुँ, म बाणी हुँ म अर्थ हुँ। समस्त दुःख बिर्सन म योग्य छु, समर्थ छु। भाद्र 24 र 23 गतेको दिन यो देशमा भएको विभत्स बर्बरालाई सम्झिनु भयो भने मलाई विश्वास छ तपाईलाई पनि देश निर्माणको यो महाअभियानमा जोडिन मन लाग्नेछ। हामीलाई विश्वास गर्नुहोस्, हामी दलको पार्टीको रूपमा होइन, देशको पार्टीको रूपमा अगाडि बढ्नेछ।
सञ्जालले उल्टाएको यो देशको राजनीतिक परिदृश्यलाई केलाउँदै गर्दाखेरि अहिले तपाईँहरू सबैले सामाजिक सञ्जालमा जानुभयो भने धेरैले एउटै कमेन्ट गरेको पाउँछु म, खुद्रे व्यापार जस्तो यति धेरै राजनीतिक दल किन चाहियो, दर्ता किन गर्नु पर्यो? महोदय, हामी धन्य छौँ, यो देशमा लोकतन्त्र जीवितै छ, गणतन्त्र जीवितै छ। गणतन्त्र छ र त हामीले अस्तित्वको आवाज निर्धक्क उठाउन पाइरहेका छौँ। होइन भने त दमनकारीहरूले हामीलाई चुप लगाउन अनेकौं उपाय गरिरहेका छन्। होला, तपाईहरूले भने जस्तै यो देशमा धेरै दलको आवश्यकता छैन होला। हामीलाई मौका दिनुहोस्, एउटा दल हामी देश बनाएर देखाउँछौँ। मनमा धेरै कुराहरू उठेका छन्। देश प्रेमले भाव विह्वल भएको छु म। यही प्रेमलाई संस्थागत गर्नका निमित्त मैले सक्रिय राजनीतिमा आउने निदो गरेँ र म फेरि पनि सोध्छु, तपाईँ किन आउनु हुँदैन राजनीतिमा? परिणाममुखी नेतृत्व हामी माझै हामी अगाडि नै उपस्थित हुनुहुन्छ। पार्टीको घोषणा पत्र पढेर सुनाउने जिम्मेवारी मैले पाएको छु। उज्यालो नेपाल पार्टी नयाँ युगको प्रारम्भ। विभिन्न कालखण्डको राजनीतिक सङ्घर्ष र जनताको बलिदानले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संरचना स्थापित गरेको हो। नेपालको संविधानले सुशासन, समृद्धि र सामाजिक न्याय सहितको समाजवाद उन्मुख लोकतान्त्रिक राज्य प्रणालीको परिकल्पना गरेको छ। 2007 सालपछिको नेपाली समाजले विभिन्न राजनीतिक उथलपुथलको सामना गरेको छ।